गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री झूलन बिहारिणे नमः। भो गौरी शङ्कराभ्यां नमः। बर्हा पीडाभिरामां मृगमदतिलकां कुण्डलां क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखं स्वाधरे नष्टवेणु श्यामां शान्तं त्रिभङ्गां रविकरवसनां भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थां युवतिशतवृतां ब्रह्मगोपालवेशम्। परमानन्द परमानन्द सुखमय श्री हरिका मांगल्यमय वर्षा ऋतु एवं झुलन महोत्सव हरियाली तीजको मांगल्यमय कथा रसामृत यहाँहरू आस्वादन गर्दै वृन्दावनीय कल्पद्रुमको स्वरूप अमृतलाई श्रवण लाभ गरिरहनु भएको छ, श्रवण गरिरहनु भएको छ। सबैका मनोकामनाहरू झुलन विहारिणी राधा कृष्ण देवले परिपूर्ण गरून् भन्ने कामना गर्दै आजको मांगल्यमय रससुधा प्रारम्भ हुन्छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। राधे रानी की जय, महारानी की जय, राधे रानी की जय, महारानी की जय, बोलो बरसाने वारी की जय जय जय, बोलो बरसाने वारी की जय जय जय, राधे रानी की जय, महारानी की जय, राधे रानी की जय, महारानी की जय, बोलो बरसाने वारी की जय जय जय, बोलो बरसाने वारी की जय जय जय। राधा कुंड कृष्ण कुंड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृंदावन। राधा कुंड कृष्ण कुंड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृंदावन। राधा कुंड कृष्ण कुंड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृंदावन। राधा कुंड बगेर कृष्ण कुण्डमा, कृष्ण कुण्ड बगेर राधा कुण्डमा, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृंदावन।
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हेरा प्रभुमा भुलेको। गोवर्धनको कालो है मेघ, कृष्णको निलो जल, आमाको मही गाईको दुध, वनको मिठो फल, कृष्ण वनको मिठो फल। गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल, भोजन गर्न लाग्नुभयो कृष्ण लिएर प्यारो बल, दाजु लिएर प्यारो बल। बोली छ मिठो अमृत जस्तो, रूप छ निलो घन, नाच्दछौँ हामी मयूर बनी, जाँदैन काहीँ मन, हाम्रो जाँदैन काहीँ मन। वृक्षको सुन्दर टोडकाभित्र राम र श्याम छ, कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्। जय राधे श्री राधे भज, जय राधे श्री राधे भज, राधे राधे श्री राधे भज, राधे राधे श्री राधे। प्राण पुरुषोत्तम भगवान की जय। वर्षाकालको वर्णन गर्दै शुकदेव महामुनि राजर्षि परीक्षितलाई आज्ञा हुन्छ, राजन, वर्षाको जब आगमन हुन्छ, जब जीवको हृदय वर्षाना हुँदछ, वर्षाना भन्ने अर्थले सम्पूर्ण प्रकारका प्रेमै प्रेमको स्वरूप बन्दछ। बाहिरका दुःखबाट जीव निवृत्त भएर आनन्द स्वरूप भगवान परमात्मामा आफ्नो चित्तवृत्ति लगाउँदछ। त्यो समयमा वर्षाकालको आवाहन गरिन्छ, वर्षा ऋतुको आवाहन हुन्छ। वर्षा ऋतु सर्वदा प्रकारद्वारा कल्पद्रुमको स्वरूप छ, किनकि यो समयमा जीव मात्रका संसारमा जन्मन र मृत्यु वरण गर्नुपर्ने, बारम्बार जन्मिनु मर्नु, जन्मनु मर्नुपर्ने व्यवस्थाहरू आफै समाप्त भएर जान्छ। बार बार जन्म र मृत्युवरण गर्ने अवस्थाबाट वर्षानमा प्रवेश गर्नका साथमा राजन त्यो जीव सर्वदा अभय प्राप्त गर्दछ, किनकि अभय चरणारविन्द श्री राधा कृष्ण देव प्रभुको दिव्य आशीर्वचन मिल्दछ। त्यसैले बाहिरको वृत्तिबाट जब जीव अन्तर्मुख हुँदछ, अन्तरामुख अन्तरामुखी भएर आनन्द स्वरूप राधा सहित ब्रजराजको स्मरण गर्न थाल्दछ, गौरी सहित भगवान शङ्करको याद गर्दछ, उसको दर्शन गर्दछ, आत्मा र ब्रह्मलाई साक्षात नारायणको स्वरूप हो भनेर बोधन गर्न थाल्दछ। त्यो समयमा राजन बाहिरका विकृतिहरू केही पनि बाँकी रहँदैन। के बाँकी हुन्छ भन्दाखेरिमा बाँकी कुनै वस्तु नभएर त्यो आनन्द स्वरूप ब्रजराजको बन्दछ। तिनै ब्रजराजका समीपमा जो पुग्दछन् सखागण, सखीगण, भक्तगण, देवगण, पितृगण, उनीहरूलाई नै यो दिव्यमय गोपनीय ब्रजरस माधुरी आस्वादन गर्ने अधिकार छ। सबैका लागि त्यो अधिकार जोडिएको हुँदैन। मैले किन पाइनँ भन्दाखेरि मेरो कुनै ठाउँमा सेवा अपराध भएको छ, सेवा गर्दा गर्दै परिपूर्णत्व हुन पाएको छैन, जसका कारणले मेरा कार्यहरूमा व्यवधान भइरहेका छन् भन्ने विषय हामीले बोधन गर्नुपर्दछ। हामीले सो जान्नका साथमा बाहिरका विकृति विसङ्गति विषयहरू आफै आफै के गर्छन्, समाप्त भएर जान्छन्। यसैले गोपनीय लीला विलासको वर्णन गर्दै शुकदेव स्वामी बारम्बार राधाज्यूको नाम उच्चारण गर्न मान्नुहुन्न, किनकि आफूलाई जुन वस्तु प्यारो लाग्छ नि त्यसको नाम उच्चारण गरिँदैन, त्यसको मनभित्रभित्र उच्चारण गरिन्छ, बाहिर अरूकाले सुन्ला भनेर त्यो सुनाइँदैन, किनकि पात्रमा नपर्न पनि सक्छ, नराम्रो पनि लाग्न सक्छ। त्यसो हुनाले शुकदेव महामुनि श्री राधाज्यूलाई बारम्बार वन्दन गर्नुहुन्छ। जहाँ कृष्ण हुनुहुन्छ त्यहाँ राधाज्यू हुनुहुन्छ, जहाँ राधाज्यू को नाम उच्चारण हुन्छ, राधे राधे भन्छौँ हामी, त्यहाँ वैकुण्ठनाथ ब्रजराज नन्दनवनको दर्शन हुने गर्दछ। त्यस्ता भगवान राधा सहित श्री कृष्णचन्द्र देव प्रभुका चरणयुगलमा म बारम्बार वन्दन गर्दछु। भवानी शङ्कर प्रभु सर्वदा प्रकारद्वारा गोपी रूपमा सवारी भइबक्सिन्छ। राजन, जहाँ आज पनि हामी गोपेश्वर भनेर पूजा गर्दछौँ, गोपेश्वर अथवा गोप्य रूपले जसले परमात्माको असाध्यै प्रकारद्वारा असाध्य बाहिरको वृत्तिहरूलाई छोडेर प्रभुको एजन गर्दछन्, उनीहरूका ईश्वर हुन् गोपेश्वर। गोपीहरूका गोप्य भाव, बाहिरीको भाव विकृति विसङ्गतिबाट रहित भएका, मुक्त ज्ञानी, मुक्त सङ्गतबाट मुक्त भएका, दुःख रूपबाट मुक्त भएका, सुख रूप परमात्माको आनन्द पुञ्जमा ट्याप्प मिलेका, सुख रूप परमात्मामा मिलन गरिएका ती सम्पूर्ण प्रकारका प्राणी, ती सम्पूर्ण प्रकारका दुःख विषयक वस्तुहरू बिस्तारै बिस्तारै आफै आफै समाप्त हुँदै जान्छ। त्यसो हुनाले भगवान सर्वदा प्रकारका बाहिरका विकृतिहरूबाट रहित भएका जनहरूका लागि दर्शन दिन र गोप्य ब्रजगोपालहरूको दर्शन गर्नका लागि एवं भगवानका दिव्यमय निवृत्त निकुञ्ज झुलन महोत्सवको दर्शन गर्नका लागि, महाराजको दर्शन गर्नका लागि भवानी शङ्कर प्रभु ब्रजमण्डलमा पाल्नुहुन्छ। त्यसैले हामी ब्रजमण्डलमा हर र हरिमा भेद, राधा र शिवामा भेद, शिव र शिवामा भेद, जब हाम्रो यस्तो बुद्धि बन्दछ नि, त्यो त्यसै समयमा हामीलाई सेवा अपराध लागिहाल्छ। किनकि शिवा र शिवमा केही भेद छैन, अथवा गिरिजा नन्दिनी श्री जगदम्बा पार्वती महारानी र कैलाशपति हर हर महादेवमा कोही भेद छैन।
त्यस्तै गरेर हर र हरिमा कोही प्रकारको भेद बुद्धि छैन, तर हामी सेवाका दृष्टिले अलग अलग प्रकारका पार्टी खोले चाहिँ खोलेर मिथ्या तर्क गरिरहँदछौँ। भगवानले आज्ञा हुन्छ, जहाँ हर र हरिको मिथ्या तर्क बन्दछ त्यो ठाउँमा कली आउँदछ। त्यसैले मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकार अन्तरः, अथवा मिथ्या तर्कलाई छोडेर भगवानको गोपनीय लीला विलासको, झुलन महोत्सवको, महारासको, भगवानका दिव्यमय अपराकृत चिन्मय लीलाहरूको जनहरूले दर्शन गर्नुपर्दछ राजन। यसैबाट परम कल्याण हुन्छ, परम आनन्द मिल्दछ। यसैले गोपेश्वर सर्वदा गोपी रूपमा भगवानको मङ्गल्यमय पावन्यमय स्वरूपको दर्शन गर्नुहुन्छ। यसैले गोपेश्वर गोपी रूपमा ब्रजमण्डलमा राज गर्नुहुन्छ। हामी पनि सम्पूर्ण प्रकारका बाहिरी वृत्तिहरूबाट, काम्य वासनाहरूबाट रहित जब हुन सक्दछौँ, हामीलाई ब्रजको दिव्यमय दर्शन, आफूभित्रको ब्रह्म चैतन्य रूप सच्चिदानन्द आनन्द घन राधा कृष्ण देव प्रभुको साक्षात दर्शन हुन्छ। परोक्ष र अपरोक्ष रूपमा त्यो दर्शन भइरहेको हुन्छ, तर हामी दर्शन गर्न सक्दैनौँ। कारण किन? अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। अथवा अज्ञान रूपी गाजललाई हटाउनका लागि प्रकाशको आवश्यक पर्छ। त्यो प्रकाश रूपको गुरुको आगमन हुनका साथमा त्यो अन्धकार आफै नाश हुन्छ। यसलाई कसरी अनि बल्ल आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मा झुलेको दर्शन गर्न पाइन्छ, भुलेको दर्शन गर्न पाइन्छ, भगवानको धामको दर्शन पाइन्छ। यसैले धामको दर्शन, धामको वास होस् भनेर सज्जनहरू धेरै हाम्रा भक्त शिरोमणि जनहरू, ऋषि शिरोमणि जनहरू धाममा गएर वास गर्नुहुन्छ। पाशुपत्यादि क्षेत्रका समीपमा गएर धामको वास बस्नुहुन्छ, तीर्थराजमा गएर धामको वास बस्नुहुन्छ। किनकि धामको वास बस्नाले पनि ठुला ठुला यज्ञ गरेको फल प्राप्त हुन्छ। यसरी बारम्बार जनले पुकार गर्दछन्, ब्रजमण्डलमै जन्मो ब्रजमै म बडो हरि, जसका निम्ति छन् साक्षात पूर्ण ब्रह्म स्वयं हरि। अथवा त्यो भगवान परमात्मा सबका हितका लागि जहाँ सर्वदा गोविन्द रूप धारण गरेर राज गर्नुहुन्छ, त्यसै ठाउँमा म जन्माउँ, त्यहीँ बढौँ, त्यहीँ हुर्काउँ, प्रभुका दिव्यमय लीला अमृतहरू आस्वादन गर्न सकौँ हे भगवान भनेर भगवान शम्भु परमात्माको चिन्तन गर्नुहुन्छ। गोपी रूप धारण गरेर गोपेश्वर प्रभु श्रीधाम वृन्दावनको दिव्यमय गोपीश्वरमा स्थित हुनुहुन्छ। यहाँ भगवानले अनेक प्रकारका लीला विलासको दर्शन गर्नुहुन्छ। यति मात्र होइन सज्जनहरू, हर र हरिमा कोही भेद नभएको हुनाले हरि जुन जुन काम गर्नुहुन्छ नि, भगवान राधा कृष्णदेव जुगल सरकार प्रभु भगवान शम्भुको बारम्बार स्तुति गर्नुहुन्छ। यसैले त नन्दग्राममा जति बेर भगवानले प्रकट लीला स्वीकार गरिबक्स्यो, यसले नन्दग्राममा नन्दरानी नन्दबाबाका साथमा गुप्ती स्थानमा सुरक्षित पालनामा झुलिरहनु भएको थियो। त्यसै समयमा कैलाशपति हर हर महादेव असाध्यै राम्रो रूप धारण गरेर नन्द भवनमा पाल्नु र उहाँले दर्शनको अभिलाषा प्रकट गर्नुभयो। नन्दरानी एवं सखी मण्डलहरूले मना गरे। भित्रबाट चित्कारको आवाज आउन डाको छोडेर त्यो सच्चिदानन्द आनन्दगण बाल गोपाल देव प्रभु रुन कराउन लागेको सुनेर, हेर तिम्रो बालकलाई कुनै रोग लागेको होला, कसैका आँखा लागेका होलान्, पालनामा झुलिरहेको अवस्थामा हे देवी, म एउटा मन्त्र पनि मलाई फुक्न आउँछ, झारफुक गर्न पनि आउँछ, आशीर्वाद दिन पनि आउँछ, त्यसो हुनाले कसैको आँखा नलागुन् भन्ने मैले यस्तो प्रकारको मन्त्र पढिदिन्छु, त्यसो हुनाले मलाई तिम्रो बालकको दर्शन गराऊ भनेर आज्ञा हो। होला त नि भनेर नन्दरानीले अन्तपुरमा जाने अनुमति दिनुभयो। अन्तपुरमा जब गएपछि ढोका लाउनुपर्छ यहाँ त, किनकि फाकफुक गरेको बेलामा, मन्त्र झारझुर गरेको बेलामा अरूले देख्नु हुँदैन। त्यो देखाउने चिज हो र मन्त्र सज्जनहरू। हामीले फुकिरहेको यहाँभित्रको जठराग्नि रूप आगो यसरी फुक्या छु भनेर देखाउने कुरा आउँछ र यो त आफैमा आफै आनन्दको विषय हो। यसैले आनन्दम पर ब्रह्मेति व्यजनात्, उसको आनन्द कति छ, उसको आनन्द कति छ, उसले कति आनन्द लिँदैछ त्यो स्वयंले थाहा पाउने विषय हो, दोस्रोले थाहा पाउने विषय नै त प्रकट भएपछि बल्ल थाहा हुन्छ। अन्तपुरमा भगवान त्रिपुरारी प्रभु पाल्नुभयो। अब भगवान पालनबाट चतुर्भुज नारायण रूप धारण गरेर बाल गोपाल देव प्रभु प्रकट हुनुभयो, दर्शन दिनुभयो। भगवान शिव हातमा डमरू त्रिशूल धारण गरिबक्सनुभएका, विशाल शरीर धारण गरिबक्सनुभएका, मण्डमाला धारण गरिबक्सनुभएका, चन्द्रमा धारण गरिबक्सिनुभएका अनि गङ्गा धारण गरिबक्सनुभएका यस्ता दिव्य भस्मेश्वर महादेव प्रभुले दर्शन दिनुभयो। हरले प्रभुले आफ्नो स्वरूपको दर्शन गराउनु भयो, हरिले आफ्नो स्वरूपको दर्शन गराउनु भयो। किनकि हर र हरिमा त अब आफ्नो स्वरूप देखाएर कोही फरक छैन, किनकि यो लीलाका लागि मात्र भगवान बाल गोपाल बनेर नन्दग्राममा पाल्नु भएको छ। वास्तवमा त्यो भगवान त सम्पूर्ण प्राणी मात्रका आनन्दका बिन्दु हुनुहुन्छ, सुखका सिन्धु हुनुहुन्छ। त्यस्ता परमात्माको दर्शन गरेर आनन्द भएर भगवान वैकुण्ठमा राज गरिबक्सने। सारा जीव मात्रकै हृदयमा आत्मरूपले विराजमान भइबक्सेर परमात्मन सबैका हृदयमा बसेर यो नचल्ने मुढा शरीरलाई झुलाइबक्सिने हजुर झुलन बिहारी हे बाल गोपाल देव प्रभु यस समयमा आफै झुलामा बसेर झुल्दै हुनुहुन्छ। बारे वाह, दर्शनको आनन्द आयो प्रभु, योभन्दा आनन्द के आउनु छ र? सज्जनहरू, भगवानलाई कहिले अहङ्कार छैन। जीवलाई अलिकति पैसा, अलिकति सुख, अलिकति आनन्द, अलिकति केही भएपछि यत्रो प्रकारको चाहिँ घमण्डको रूप बढेर आउँछ। आनन्दको रूप त्यहाँ आउनुपर्ने त्यो दिव्यमय स्वरूप परमात्माको कृपा हो भनेर सम्झनुपर्ने, त्यो नसम्झेर अहङ्कार बढेर आउँदछ। सिद्धता प्राप्त भएपछि अहङ्कार आउँछ, धन सम्पदा ज्यादै पाएपछि अहङ्कार आउँछ, रूप राम्रो प्राप्त भएपछि अहङ्कार आउँछ। यो अहङ्कारलाई रोक्नु पर्दछ। यसैले भगवान्ले म वैकुण्ठनाथ हुँ भन्ने यस्तो प्रकारको भाव छैन, म गोपीहरूको दास हुँ भनी बक्सिन्छ। म गोपीहरू गोपालहरूको दास हुँ, जसको हृदय केवल कृष्णमय भएको छ, जसको हृदय राधाजुमय बनेको छ, जसको हृदय बाहिरी विकृतिबाट रहित बनेको छ, तिनीहरूका हृदयमा आनन्दको स्वभाव छटा छरेर मैले यो शरीरमा आनन्दपूर्वक झुलन झुलाउँदछु। नेत्र पटलबाट जहाँ देख्दछन् प्रकृतिको आनन्द, वर्षाकालका मेघ चाहिँ उनीहरूले कृष्ण राधा सम्पूर्ण पात पातमा डाला डालामा झुलेको दर्शन गर्दछन्। भावको दशामा जीवले सर्वस्व देख्छन्। त्यसो हुनाले आज भगवान भवानी शङ्कर प्रभु एकै स्वरूप हुनुहुन्छ, राधा कृष्ण देव प्रभु एउटै स्वरूपमा हुनु भइबक्सिन्छ र भगवान्ले आफ्नो स्वरूप दर्शन गर्नुभयो। महादेवले स्तुति गर्नुभयो, हे कृष्ण, हे सचिदानन्द आनन्द घन वैकुण्ठनाथ विभु, आज हजुरको यो दिव्यमय बाल लीला देखेर मलाई बडो आनन्द भयो, मैले दर्शन लाभ गरेँ, आनन्दित भएँ परमात्मन भनेर खुसी भएर डमरू बजाउनु भयो। दिव्यमय परमात्माको दर्शनको आनन्द स्वीकार गर्दै कैलाशपति महादेव कैलाशतिर प्रवेश गर्नुभयो, कैलाश पाल्नुभयो। साह्रै आनन्द भयो। कृष्ण जति जति प्रकारका लीलाहरू छन्, जसलाई हजुरले निगाह आनन्द दिन चाहिबक्सिन्छ, सर्वदा प्रकारद्वारा ती हजुर जस्तै चमकदार हुन सकुन्, हजुर जस्तै सर्वदा प्रकारद्वारा शोभाले शोभित भएका हुन्, सर्वदा दुःखहरू कसैलाई पनि नपरोस् है भनेर भगवान शङ्करले बालगोपाल देव प्रभुलाई आशीर्वचन बक्स्यो। भगवानले पाउ पद कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। कैलाशपति महादेव भगवानका गुणानुवाद गाउँदै आनन्दपूर्वकद्वारा कैलाश सवारी भयो। बालगोपाल देव प्रभु फेरि पहिले जस्तै आफ्नो पालनामा जस्तो प्रकारद्वारा जसोदा महारानीले राख्नुभएको छ यस्तै प्रकारद्वारा खेल्न लाग्नुभयो। हेरिबक्स्योस् किन यस्तो गर्यो भगवानले, चटक किन गर्यो भन्दाखेरिमा प्राणी मात्रलाई ज्ञान दिनका लागि, प्राणी मात्रलाई ज्ञानको बोधन गराउनका लागि ऊ जे पनि गर्न तयारी छ। यसैले कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान ईश्वरः, त्यो भगवान कृष्ण नै राधा कृष्ण देव बनी बक्सेर सर्वदा वर्षानाको आनन्द सबैलाई प्रदान गरिराखिबक्सेको छ। जब वर्षा ऋतुको आनन्दको स्वभाव जीवको हृदयमा आउँछ, बाहिरका विकृतिबाट जीवहरू रहित हुन्छन्, बाहिरका विकृतिहरूबाट रहित हुन्छन्, तब के हुन्छ भन्दाखेरिमा सम्पूर्ण प्रकारका सुखहरू जनले प्राप्त गर्दछन्। त्यस्तो वृन्दावनीय निवृत्त निकुञ्जको झुलन महोत्सवमा विराजमान भइबक्सनुभएका राधा सहित श्री कृष्णचन्द्र देव प्रभुका चरण कमलको वन्दन गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे झुलन विहारिणे नमः। कृष्ण मुरारी वीरवरधारी मोर मुकुट पीताम्बरधारी, कृष्ण मुरारी वीरवरधारी मोर मुकुट पीताम्बरधारी, कृष्ण मुरारी गिरावरधारी मोर मुकुट पीताम्बरधारी। पुराण पुरुषोत्तम भगवान की।